केटी माग्न आउनुपर्छ जस्तो लात हानेर पठाउँछ नि।
तपाईँहरू ब्लग बनाउने मान्छे, म नियन्त्रण नै लेख्ने मान्छे।
हेलो एन्ड नमस्ते पिपल, आज चाहिँ हामी जाँदैछौँ कता? लटरम्मेश्वर महादेव की जय। अहिले चाहिँ हामी सातो बाटो साइडमा छौँ अनिखेर चापागाउँ जाने दो बाटोमा होइन। सो हाम्रो केटाहरू यहीँ छ, आरएम एन्ड एनएसमा। ए मन्डे छ यहाँ, मन्डेका साथी छन् होइन, मन्डे डाउन। त्यहाँबाट अब टिका भैरव हुँदै कान्ति लोकपथ। चल चल चल। हाम्रो भुन्डलको भ्लग हेर्नुभयो कि छैन कुन्ने? अस्ति हालेका छौँ हामीले, हेर्नु भएको छैन भने भ्लग हेर्नु होला, डिस्क्रिप्सनमा पनि राखेका हुन्छौँ, माथि पनि आइरहेको होला तपाईँलाई सजेस्टेड भनेर। सो माया चाहियो, माया पुगेन यार, अरू सब ठिक छ, हजुरहरूको मायाको कमी छ है, माया देखाइदिनु होला भ्लगहरूमा। हामीलाई पनि जोस जाँगरको खाँचो छ नि त यसरी भ्लग गरिरहनलाई। सो किप सपोर्टिङ है। हामी चाहिँ आज जाँदैछौँ कहाँ रे भाइ?
आज लटरम्मेश्वर जय।
महादेव कि गुड। आज हाइकिङ पनि हुनेवाला छ, राइडको मात्र हुँदैन, सो धेरै हाल्दैन होला राइडको। सो किप वाचिङ है। नयाँ भ्युअर्सहरू हुनुहुन्छ भने यसो सब्सक्राइब बटन पनि आइरह होला तलतिर, यसो हेरिदिनु होला। सुनाकोठी ललितपुर। अरे बाइक हाँक्दाखेरि चाहिँ एकदम आनन्दपूर्वक, सेफ्टीलाई चाहिँ पहिला ख्याल गरेर मात्र चलाउनु होला सधैँ, सेफ्टी नेसेसरी। हिँड हिँड।
टिका भैरव यतैबाट जाने हो? टिका भैरव।
प्रहरीवृत्त चापागाउँ। हो हो, यहाँ चाहिँ अलिअलि बाटो फेरि मर्मत कार्यक्रम भइरहेको रहेछ, त्यो हिलो छ बाटो, बिस्तारो आउनु होला। तपाईँहरू बाटो त देखिरहनु भएको छ, हामीले सक्दो प्रयास गर्नेछौँ कताबाट जाने भनेर देखाउँछौँ। साउन्ड क्लियर नहुन पनि सक्छ होइन, कज हामीसँग एक्स्ट्रा माइक छैन, तपाईँहरूलाई थाहा नै छ। यो बाटो डाइभर्जन रहेछ है अहिले चाहिँ।
Good man.
Nice one. हिँडिरहने मान्छे रहेछन् कि क्या हो त दाइ? लोकल त होइन, यसो हेर्दा त। चापागाउँ आइपुगेको छ, यता लाग्ने हो राइट, मास्तिराडा टिका भैरव। यहाँबाट अब एकैचोटि टिका भैरव पुगेपछि मात्र देखाउँछु ल हजुरहरूलाई। बाटो राम्रो रहेछ भने देखाउँछु पनि अझै। Let's see. हामी चाहिँ अब तलतिर लाग्छौँ, तलतिर भने यता राइटतिर है। बाटो देख्नुभयो होला, यो पुल कटौँ ल हेर्नुहोस्, टिका भैरव, टिका भैरव आइसकेछौँ हामी। अब लाग्छौँ लेफ्टतिर, यताबाट नै आउने बाटो थियो, हामी चाहिँ यताबाट आयौँ। सो अब यता लाग्छौँ। टिका भैरवको नक्सा यहाँबाट सिधा जाने हो बाटो, कतै कन्फ्युजन केही छैन। सो ठाउँ ठाउँको म देखाउँदैछु तपाईँहरूलाई क्लिप है त। स्टेटी तपाईँले गर्न सक्छ, रेनकोटहरू बोक्नु होला, मोबाइल सोबाइल भिज्ला। सो त्यही अनुसार आफ्नो व्यवस्था गरेर आउनु होला। म्याकल स्टार भ्लग्सलाई पनि सपोर्ट गर्नु होला। लप्चर आयो लप्चर। म्याकल स्टार भ्लग्सको मेन लक्ष्य भनेको के छ भने नेपाललाई एक्सप्लोर गर्ने हो। नेपालको डाँडा काँडा भिर पाखा भित्र भएका सुन्दर सुन्दर हरियाली हरियाली पनि मजाको छ है, हेर्न सक्नुहुन्छ। ऊ प्लेन देख्न सक्नुहुन्छ, प्लेन देखिन्छ, हेर्नु है। प्लेनले के छोड्दै हिँडेछ,
बादल नि छोडिरहेछ।
प्लेनले बादल बोक्या हो।
खोइ त्यो हावा फालिरहेको छ है।
Welcome to Kali Tower guys. काली टावरमा तपाईँहरूलाई स्वागत छ। यहाँबाट राइट टर्न लिनुहोला। दामी भ्यू आयो, दामी। ल हेर्नु, ठिङ्गान 34 किलोमिटर, हेटौँडा 75 किलोमिटर, हेटौँडा यहाँबाट 75 किलोमिटर रहेछ गाइस जम्मा। ए बस पनि जान थालिसकेको छ यताबाट त। तपाईँहरूलाई हरन सुनाउनु भनेको सुनाउनु विचार गरेको, खै गाडीको हरन खतरा थियो क्या। हो Tinpane, welcome to Tinpane guys. Tinpane आइसकेछौँ हामी।
आज फेरि मेरो भाइको बर्थडे छ क्या।
ए ल ह्याप्पी बर्थडे भाइलाई है त। भाइले हेर्छ कि हेर्दैन हाम्रो भिडियो? ल भाइलाई ह्याप्पी बर्थडे। ल हामी चाहिँ तिनपानेबाट लाग्यौँ, बिस्तारै लाग्छौँ है। यहाँको वेदर क्या दामी छ है भाइ।
एकदम।
नयाँ गाउँ आयौँ हो हामी त, नयाँ गाउँमा आयौँ। तपाईँहरू आउनु भएको छ कि छैन नयाँ गाउँ? यो बाटो हिँड्ने मान्छेहरूले यसो कमेन्टमा यसो भन्नु है, कस्तो लाग्छ यो ठाउँ। लट्टरमेश्वर महादेव कि यो झाँक्री डाँडा आएको अवस्था। छपेली यहाँबाट 6-7 किलोमिटर छ है गाइस। छपेली भन्ने ठाउँ सुन्नु भएको छ कसैले? यो चाहिँ ललितपुरमै पर्छ है। तपाईँलाई लाग्यो होला यो कुन ठाउँ रहेछ, कहाँ रहेछ जस्तो लाग्यो होला, ललितपुरकै ठाउँ हो यो। नेपाल यति सुन्दर छ कि
यहाँ
बयान गरेरै साध्य छैन हौ पिपल। कि छपेलीमा एकछिन यसो रमाइलो गर्न बसेको थियौँ है। कतातिर केटी माग्न आउनुपर्छ जस्तो लात हानेर पठाउँछ नि तपाईँलाई।
केटीमा
यो तलको बाटोबाटै हुँदै जान्छौँ है हामी। छपेली 5 किलोमिटर बाँकी छ।
यस्तै भ्यू हेर्नको लागि हामीसँग के भ्लग
स्टेडियम है गाइस, स्टेडियम।
नयाँ भ्लग हेर्नुहोस्, पुरानो भ्लग हेर्नुहोस्। हामी यस्तै रमाइलो ठाउँमा टाढा टाढा
हाम्रो भ्लगहरू सबै हेर्नु भएको छैन भने हेर्नुहोला। कति भ्लग्सहरू भिडियोहरूलाई चाहिँ हामीले डिस्क्रिप्सनमा राखेका हुन्छौँ। यतातिर झर्ना पनि छ जस्तो लागेको थियो। म फर्स्ट टाइम कहिले आएको थाहा छ यो बाटो? कुलेखानीबाट गएँ, ड्याडलाई लिएर गएको थिएँ। फर्किँदाखेरि यताबाट आएको, हेटौँडा गएको थियौँ ड्याड र म। अनि त्यताबाट आउँदाखेरि बाटो हेर्दै हेर्दै आएको नि हामी। बाटोमा राखिएको सिम्बल्सहरूलाई नि फलो गर्नुपर्ने हुन्छ क्या। We should है, वाइल्ड राइडिङ त सबै कुरा ख्याल गरेर हिँड्नुपर्छ नि त। कत्रो ठुलो ढुङ्गो फुटाउने हो दाइ, फुटाइदिने। यो पुरै पहरो ढुङ्गा नि दामी सेपको निक्लिन्छ जस्तो छ है, त्यो मार्बल जस्तो क्या।
मार्बल
कम कुरा आएपछि म भन्छु हजुरहरूलाई। हो कहाँ आयो ललितपुरको त, क्या सही ढुङ्गा रहेछ है। एउटा हजुरआमाले मलाई बाटोमा रोक्नुभयो लिफ्टको लागि, लिफ्ट देऊ न बाबु भनेर के क्रस फायर चलाइरहँदा यता त्यो ताथली पुलबाट उता जाँदाखेरि अनि के अरे आमाले ल हुन्छ तपाईँ बस्न सक्नुहुन्छ भने म लैजान्छु आमा भन्नु। अनि मेरो कानमा नाकमा फुली देख्नुभयो अनि भन्नुभयो तिमी केटा मान्छे कि केटी मान्छे? आमाले त्यसो भन्नुभयो।
कपाल नै थियो।
कपाल पनि थियो। आमा म त केटै मान्छे हो नि भन्नु, फुली किन लगाएको तँलाई भनेर भन्नुभयो। हेलो हेलो, यहीँको बालुवाहरू यहीँ युज गर्ने गरेको छ क्या यहाँ। सो त्यही भएर छिटो बनेको रोडहरू हो क्या, बुझ्यौ? If you wanna go ride with us, come on, message us. You can direct message me or leave a comment.
Welcome to Tarkuche guys.
नाम पनि क्या दामी छ नि, टारकुच्चे। ए दामी ठाउँहरू चाहिँ त्यता एक्सप्लोर गर्न जानुपर्ने क्या।
जाने हो त। अल टाइम
जानुपर्छ। बिहाबारी 20 वर्ष पारी, त्यो अघि शिक्षा र रोजगारी। Wow, nice one.
Okay.
Women's bank.
आउन थाहा भइहाल्छ नि।
छिटै अब आधी घन्टा अब त्यहाँ पुग्छ, त्यहाँबाट हिँड्नुपर्छ। प्रहरी चेकिङ हुँदैछ है गाइस, बी केयरफुल। अब त आइपुग्न लाग्यो हो हामी बालुवा बगुवा बगुवा।
कस्तो
हेलो बाबु, बाबुको नाम के हो?
हाई,
बाबु नाम के तिम्रो?
घर कहाँ हो?
मासतिर।
अनि
कताबाट जाने? रोटेरो।
धेरै टाइम लाग्छ होला त होइन?
लाग्दैन गाडीमा जानु।
गाडीमा जाने? गाडी छैन
ए एक्लै आएको? खै त दाइ, ऊ आउँदै भएको दाइ हो? लु है त, बाई बाई। टाढै जाँदै दाइहरू, टाढै हो तपाईँहरू?
हामी आश्राङ गिम्दी।
कहाँ?
आश्राङ गिम्दी।
आश्रम हिन्दी कहाँ यो?
कहाँ जानला? हेटौँडा?
ओत लाग्ने ठाउँ रहेछ है पानी पऱ्यो भने। अगाडि झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै भिजेरै हो, मजा आउँछ जस्तो।
तपाईँहरूलाई थाहा छ मान्छे किन गोप्रो हालेपछि हिरो हुन्छ?
किन
किनकि यसको अगाडि हिरो हुन्छ क्या, बुझ्नु भएन?
हो र? ए हिरो। ल गाइज, हामी चाहिँ यहाँबाट निक्लिन लागेको छौँ। यो बाटोमा परेको झर्नालाई चाहिँ क्याप्चर गऱ्यौँ होइन, एकछिन रमाइलो गऱ्यौँ। नाम चाहिँ के छ अहिले थाहा छैन। नाम के हो अरे भाइ? नाम छैन, नाम नभएको झर्ना हो, हेर्न आउनु होला, दामी छ, बगिरहेछ, अझ ठुलो हुन्छ यो। सो हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ। त्यहाँ अघि झर्नामा बस्नुहुने दिदीले चाहिँ चस्मै छोडिदिनु भएछ जसलाई होइन, त्यो चस्मा नि दिनुपर्ने छ। सो अलिक छिटै जानुपर्छ। यहाँ अर्को झर्ना आयो, यहाँ चाहिँ ढलान गराएको रहेछ। ओहो, बिचमा पहिरो पनि गएर छ, कत्रो पहिरो। त्यो चाहिँ अब छैन धेरै, 8-10 किलोमिटर होला बगुवा पुग्नलाई। बागमतीको पुल, एउटा स्कुटर गएको देख्नुभयो, पछाडि केटी मान्छे पनि हुनुहुन्थ्यो नि, भर्खरै गएको हो।
भर्खरै हो।
हस्, thank you. ओ तपाईँहरूले चस्मा तपाईँहरूको हो
चस्मा
होइन, हाम्रो होइन, त्यो कसले छोडेको थियो नि, हामीले माथि राखिदिएर आएको।
होइन? ए अनि तपाईँहरूको होला भनेर लिएर आइदियो।
ए
हेत्तेरिका।
सम्झिनु भयो।
बाटो अलि रफ छ है, बिस्तारै आउनु होला। चस्मा उहाँहरूको होइन रे, हामीले उठाएर लिएर आइदियौँ। हामी धेरै समाजसेवीहरू नि त, के गर्ने यस्तै छ। तामा खाने आयौँ है हामी त। Welcome to Tamakhane.
Sir.
दाइ यहाँ बगुवा कति छ?
यही त हो,
यो बागमती
बागमती अलिक तल हो।
अलि तल हो, त्यो लता रम्बेश्वर जाने त्यतैबाट होइन?
हजुर हो, म गएको छु।
तपाईँ जानुभएको छ? कस्तो लागेको छ ठाउँ?
ठाउँ एकदम रमाइलो छ। पहिला त अलिक डरै डरै हिँड्नु पर्थ्यो, अहिले त टक्क अब सिँढीहरू बनाएको छ, रेलिङहरू छ टक्क दुईपट्टि समातेर चल्न।
हजुर, समाउँदै जानलाई कति टाइम लाग्यो हिँड्नुपर्छ?
हिँड्नलाई त तपाईँहरूलाई लगभग समथिङ 2 घन्टा चाहिँ मजाले लाग्छ, उकालो हो कि बढी।
2 घन्टा लाग्छ है? ए 2 घन्टा अरे।
2 घन्टा बढी ट्राभल गरिसक्यो।
यस्तो पाराले हिँडेको छ। अनि त्यहाँबाट अब मकवानपुर सुरु हुने बेला भयो। सो हेर्दै गर्नुहोला माइकल स्टार भ्लग्समा। प्युटारको दोबाटो, यताबाट प्युटार जाने रहेछ। ल बागमती, ल हामी चाहिँ यो बागमती खाजाघरमा यसो केही खाएर चाहिँ अब निक्ल्यौँ। अब लाग्नुपर्छ अफरोड। 47 किलोमिटर भक्तपुरबाट 47 आइएछ अहिलेसम्म।
एउटा पुल आउँछ, यो पुल पारी चाहिँ तपाईँको मकवानपुर हुन्छ।
यो बागमती गनाउँदैन।
यो अर्कै टाइपको बागमती हो है, गनाउनेवाला होइन। हामी चाहिँ महादेव टार अरे, यो महादेव टार, तपाईँहरूलाई स्वागत छ महादेव टारमा। ल लटरम्बेश्वर महादेव जाने यताबाट देख्नुहुन्छ नि, यहाँ बोर्डै राखेको छ, सो नो कन्फ्युजन, यहाँबाट लाग्ने हो। राइट, लटारम्बेश्वर, लटारम्बेश्वर। हामी चाहिँ यता महादेव टार आर्मी क्याम्प हुँदै जान्छौँ है, यतापट्टि नगइकन सिधा अगाडि। केटाहरूलाई गाह्रो हुनेवाला छ। पेट्रोल राखेर डिजल चाहिँ सर यतैबाट जाने होइन यो लटारम्बेश्वर महादेव। हस्, thank you. बाट होइन भाइ लटारम्बेश्वर। हस् धन्यवाद।
ओहो त्यो आएको गाई।
जाउँ दाइ लटारम्बेश्वर जाउँ।
हजुर हस्, यहाँबाट यो चाहिँ डब्लु आकारमा त्यो स्कुल हो है।
कति छ यहाँबाट?
हामी बाइक यहाँनिर पार्किङ गर्नु,
यहीँ छ। हाम्रो बाइक त अलि माथिसम्म जाँदैन।
खोइ बाइक अनुसार हुन्छ होइन। अलि माथि चाहिँ अप्ठ्यारो छ क्या, त्यति खाल्टोहरू छ।
ए
तपाईँहरू यहाँ राख्नु भएर त्यो ठाडो बाटो उ यो पोल पोल भएर फेरि यो पोल पोल भएर जानुपर्छ हिँडेर।
हो, हिँडेर होइन?
हजुर, त्यहाँ हामीलाई त 1.75 घन्टा लाग्छ ठ्याक्क मर्नु पुग्न।
कति टाइम लाग्छ त्यहाँ तलबाट?
यतापट्टि निस्किन्छ, यता तेर्सिनुपर्छ।
ए यता निक्लिन्छ अनि तेर्सिने 1.75 घन्टा लाग्छ।
हजुर हजुर, हामीलाई त्यति लाग्छ।
हामीलाई कति लाग्ला झ्याप झ्याप हिँड्दा?
तपाईँहरू हिँड्न सक्नुहुन्छ नि?
ए हिँड्न त गाउँकै मान्छे हो हामी,
ए 1.5 घन्टामा पुगिहाल्छ।
पुगिन्छ। यही डाँडा हो केटा हो,
हजुर, यतापट्टि निस्किन्छ, यता लाग्छ।
अनि अलिकति यता होइन।
हजुर।
हस् बाइक यहीँ राख्ने होइन, के छ थाहा छैन है, यहीँ राख्दा हुन्छ नि बाइक। फाइनल्ली हामी हिँड्ने ठाउँमा आइसक्यौँ है गाइस। बाइक चाहिँ यहाँ पार्क गरिदिउँ, अलिकति माथिसम्म त जान्छ गाडी त बाइक त, तर अब केटाहरू एनएस छ, दुई दुईजना छौँ, सो अलिक गाह्रो पर्ला। बजे मात्रै हेर यसलाई त।
त्यसलाई जानु।
लटारम्बेश्वर मन्दिर धार्मिक पर्यटकीय विकास क्षेत्र समिति अरे ल। सो फाइनल्ली गाइज हामी चाहिँ बाइक राखेर अब हिँड्नलाई चाहिँ रेडी भएको छौँ, हिँडिसकेका छौँ। सो केटाहरू अघि देख्न सक्नुहुन्छ, केटाहरूलाई चाहिँ आज मास मस्त हिँडाउने हो म। 2.5 घन्टा लाग्छ भन्नुभएको छ, हामी चाहिँ 1 घन्टामा पुग्नुपर्ने स्थिति छ। सो टाइम कमै छ लास्टै, सो ब्याट्री पनि कमै छ ब्याट्री गोप्रोमा। सो गाइज ल
हजुरहरूको लागि हामी यस्तो कन्टेन्ट खोज्नु यस्तो डाँडामा, के डाँडा, डब्लु डाँडामा आइपुग्यो।
डब्लु डाँडा, डब्लु डाँडा भन्दै हुनुहुन्थ्यो एउटा अङ्कलले त्यहाँ अघि।
डब्लु डाँडा।
सो यहाँ चाहिँ स्कुल जस्तो छ है,
स्कुल नभएछ क्या।
तर यस्तो काठमाडौँ होइन, काठमाडौँ भ्याली नजिकै यस्तो ठाउँ छ त्यो नि विकसित छैन है।
प्राइमरी स्कुल हो नि त। यताबाट सरकार लेफ्ट लटारम्बेश्वर महादेव कि
यताबाट जय।
राइट। यहाँ
गाह्रो छ गाइस, गाह्रो छ। कहाँ सजिलो छ र महादेवको दर्शन गर्न।
मकैबारी,
योभन्दा त बरु अस्ति ठिक थियो दाइ।
यता त मकै भाँच्ने बेला भइसकेको छ।
मान्छे त्यसै पनि गाउँमा बस्छ।
यता चाहिँ एउटा घर रहेछ माथि आइसी है। केटाहरू चाहिँ अगाडि पुगिसके, मैले छिटो अगाडि जाऊ भने उनीहरू हिँड्न नसक्ने छ नि त, त्यही भएर म चाहिँ बिस्तारै हिँडिरहेको छु माथितिर तलतिर, तलै छु अलि। केटाहरू चाहिँ थकित भएको छ नि यहाँ मस्त।
पछाडि हेरौँ अब।
ऊ त्यो तल घरहरूबाट आएको लास्ट हिँडिसक्यो उकालो, कति माथि आइसक्यो है हामी।
अझ आधी भएको,
आधी बाटो बल्ल आइपुग्यो।
अलिबाट
अझ आधी नै आइपुगेको छैन।
भाइ माथि पुगेर आएको हो बाबु, कतिको रमाइलो रहेछ, राम्रो लाग्यो।
छ। मान्छे
मान्छेहरू कतिको छ?
थोरै आउँछ,
थोरै आउँछ।
रहेछ।
कहाँ पुग्नु पर्ने अब, कहाँ पुग्नु पर्ने तिमी?
शनिबार मात्रै आउँछ।
घर तल तिम्रो? तिमी आइरहन्छ कि सधैँ?
ए
सधैँ आइरहन्छ तिमी?
दिन।
हैट, गाह्रो हुँदैन? कस्तो फिल भइरहेछ दिपेश? तपाईँको फिलिङ?
गाह्रो भइरहेछ,
तर मजा आउनेवाला छ नि।
माथि पुगेपछि
एक ताने खोके एभ्रिथिङ is okay.
यो म्यान
अनि के भन्थ्यो?
आज नफर्किने?
भोलि बिहान फर्किने, भोलि बिहान।
भोलि बिहान कतिखेर हिँड्ने हो?
भोलि बिहान 5 बजेतिर।
5 बजे? ए अनि खाजा खानुभयो?
खाना खाइयो।
म नि तपाईँकै नजिक नजिकै छु आज। मकवानपुर आयो। आइहाल्यो नि। यहाँ हेर्नु न, मलाई लास्टै मनपर्छ क्या, के भन्छ यसलाई थाहा छ? बोडी।
बस्ती आयो।
एउटा घर भल्ल भेटियो। यो चाहिँ यहाँ गाई बस्ने कोठ जस्तो। यहाँ त गाँजाको बोटै बोट पाउँदो रहेछ। गाँजा स्वास्थ्यको लागि हानिकारक छ है। So people stay healthy, be healthy. अझै 1 घन्टा छ। आम्बो, माथि कतिको जानुहुन्छ तपाईँहरू? कति टाइम लाग्छ तपाईँहरूलाई यहाँ जान? तपाईँहरूलाई चाहिँ कति टाइम लाग्छ भन्नु तपाईँहरूलाई?
तपाईँहरूलाई जति लाग्यो नि हामीलाई पनि त्यति लाग्ने, हामी नि गाउँठाउँकै मान्छे हो।
40 मिनट तलबाट यहाँ आइपुग्छ?
तपाईँहरूलाई कति लाग्यो?
40 मिनट,
त्यति मात्रै हो।
त्योभन्दा बढी लाग्दैन होइन? यहाँ माथि कति लाग्छ त?
यहाँ माथि माथि शीतल पनि हुन्छ, बाटो पनि अलि राम्रै छ, तलतिर जस्तो होइन।
त्यो के त्यो खुड्किलो खुड्किलो भएको आउँछ हो?
आउँछ माथि डाँडो
अझै माथि हो? ए
मन्दिरको मन्दिर।
यहाँ हेर्नु गर्मी भएर लास्ट गर्मी भयो, 40 मिनट हिँडिसक्यो। सो अब यहाँबाट 25-30 मिनटमा पुग्छौँ हामी त।
तिन पनि हुने रहेछ यार।
यो के हो दिदी यो? ए कहिले खाने बेला हुन्छ यो? मङ्सिर पुसतिर। यताबाट जाने रहेछ है गाइज, यो बाटो नगइकन यता सर यो घरको घर साइडै हुँदै जाने टाइट।
लेकाली
लियो चोयाको डोको सानो माया हो लगाउने धोको, पैसैमा मरिन्छ कि क्या हो,
के भन्छ नि?
पैसैमा मर्छु कि क्या रे।
भन सोल्टी बरम भन। ल हामी लट्ठी नै फाल्दै।
ले भगेरी थाहा छ नि तपाईँहरूलाई नाम? त्यो खाना हुन्छ नि यो, के भन्छ अरे?
फेरि भन्छ
खतरा बाटो आयो है, स्टोरेज सकिन लाग्यो मेरो गोप्रोको।
यहाँबाट कति समय लाग्छ? आधी घन्टा?
कति घन्टा लाग्छ?
2-4 किलोमिटर छ।
2-4 किलोमिटर हो नि त भाइ, 3 घन्टा लाग्छ। कति किलोमिटर भने तपाईँले चाहिँ सम्भव किलोमिटर सोच्नु उकालो किलोमिटर, यो माथिदेखि तलसम्म 1 किलोमिटर होला, 1.25 किलोमिटर
उकालोमा त त्यही त हो नि,
त्यही त।
बाटो असिलो भएर टाइम लाग्यो।
स्ट्रिट भएको भएको 1 किलोमिटरले ऊ हुन्छ।
होइन नि। यहाँ होला 200 250 मिटर होला।
म्याक्सिमम् 45 मिनट भनौँ न।
यहाँबाट तपाईँहरूलाई टोटल तलबाट कति मिनट लागेको थियो
अँ त्यही
हामीलाई कति 2.25 घन्टा, 2.5 घन्टा लाग्यो।
2.5 घन्टा
वहीँसम्म पुग्नलाई?
वहीँ पुग्यो।
ए
माथिसम्म पुग्नलाई हामीलाई 2.5 घन्टा लाग्यो।
तपाईँ कहाँ?
हजुर
40 मिनट
तपाईँ अनि यो उमेरमा त
हामी नि तपाईँहरू जस्तै यस्तै हो,
हो
होइन हो। तपाईँ उमेर केमा काउन्ट गर्नुहुन्छ त मलाई थाहा छैन।
इन्टु
उमेर हामी एनर्जीमा काउन्ट गर्छौँ।
ओके।
एनर्जीमा उमेर काउन्ट गर्दा तपाईँको र हाम्रो उमेरमा धेरै
एनर्जी त्यही त हो नि।
तपाईँहरू
फरक छ, धेरै अन्तर छ जस्तो लाग्दैन।
यो उमेरमा त
हाम्रो डाइनामिजम, हाम्रो एनर्जी कति छ त्यो अनुसारको उमेर काउन्ट गर्ने हामीले चाहिँ। हामी ठ्याक्कै
तपाईँहरू टाढैबाट आउनुभयो?
काठमाडौँबाट
हामी काठमाडौँ
ए
काठमाडौँ कुन ठाउँबाट?
भाइहरू कहाँबाट?
हामी
हामी अझै काठमाडौँ पारी
ए अलिकति
कहाँ
पर भक्तपुर,
तपाईँहरू त कहाँ पारी पर भयो त।
के गर्ने, इनर्जी त
पारी पनि छ पर पनि छ नि।
पाइयो
के गर्ने हो, गर्नु पऱ्यो।
तपाईँले लिनुहुन्छ? लिनु खानु।
ल्याउनु त एक चाहिँ एक मुख गर्नु बजाउने होइन, खाने पिउने यसो त बजाउने त यसो यसो
बजाउन के भएर उयो पुग्यो।
होइन र। हाम्रो हामीले बुझ्दा है, त्यो मैले बुझेको नेपाली मात्रै कुरा गरेको
फेरि मैले मात्र खाएर कहाँ भाइहरूलाई पनि चाहियो त्यो त यसो। ल तपाईँहरू ब्लग बनाउने मान्छे, म नियन्त्रण नै लेख्ने मान्छे
त्यसो हो।
ए
हामी पनि तपाईँहरू अडियो भिडियो बनाउनु छ, हामी चाहिँ रिटर्न, हामी रिटर्न गर्ने मान्छे हामी
बनाउनुहुन्छ।
ए ओके।
चाहिँ
पैतालामा हिउँ आँखामा हिमाल किनेर पढ्नुहोस्।
भन्ने एउटा
पैताला हिमाल आँखामा हिमाल।
पैतालामा हिउँ आँखामा हिमाल।
हिउँ आँखामा हिमाल भन्ने उहाँले भर्खर लेटेस्ट हो।
हुन्छ ल है गाइस, सबैले त्यो बुकलाई चाहिँ यसो पढ्नु होला, म पनि पढ्नेछु।
पैतालामा हिउँ आँखामा हिमाल, यही मान्छेले लेखेको हो।
ए उहाँ नै हो राइटर है गाइस।
यही मान्छे हो राजेन्द्र मान डङ्गोल।
हजुरको नाम, शुभ नाम? राजेन्द्र मान डङ्गोल। अनि हजुरको?
यो त गुगलतिर खोजेर हेर्नुहोस्।
मेरो Madhav Ghimire Atal, Madhav Ghimire Atal.
Madhav Ghimire Atal. So guys do follow है सबैले।
Thank you, thank you very much.
हस्, thank you, see you है।
हामी कहाँबाट अरे?
हामी भक्तपुर।
भक्तपुर। धेरै भक्तपुरको मान्छे गएको थिएँ।
आज
दुईजना केटाकेटी पनि भक्तपुर, दुईजना माथि गएको भक्तपुर छ,
थुप्रै छन् भक्तपुर अगाडि गएको छन् है, अगाडि दुई तिनजना अगाडि गएको हो।
भन्दै हुनुहुन्थ्यो तल हामीले बाइक राखेर आएको।
बिचमा भेटेको पनि भक्तपुर।
ए हस् हस्, हामी बिस्तारै जान्छौँ।
Thank you.
हस्, तपाईँहरू पनि बिस्तारै जानु। यहाँसम्म चर्न आएका छन् यार। बी केयरफुल here guys. यहाँ त बहुत। तपाईँहरूलाई आज म देखाउँछु कराउने किरा। हेर्नु, यही हो कराउने किरा। ए हाम्रो साथी भेटिसकिएका छन्। काले, काले नम्बर 1। ओ काले, आ चोइ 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 चोइ। हामी चाहिँ अलमोस्ट आइसकेका छौँ। अब त आइयो कि जस्तो लाग्छ, आएकै हुँदैन है। बिस्तारै आइरहेछ भाइ चाहिँ, त्यस म सँगसँगै छ, अरू दुईजना चाहिँ बिस्तारै आइरहेछ तल, हिँड्नै सक्दैन तिनीहरू त झन्। हिँडेको 1.5 घन्टा हुन लाग्यो, हामी एक पिसमा हिँड्यो तलबाट। लट्टारम्बेश्वर महादेव के यो फाइनल्ली आइपुग्यो त हामी।
अब 15 मिनट
अझ 15 मिनट लाग्छ। फोहोर मलाई है गाइस, फोहोर नफालो है जहाँ पाए। लट्टारम्बेश्वर महादेव। फाइनल्ली गाइस, लट्टारम्बेश्वर महादेव की जय। अझै मन्दिर पुग्न बाँकी छ है guys. Stay tune till then है गाइस। यहाँ सही रुख लगायो हेर्नु न, हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो राम्रो छ भ्यू, दामी छ नि त भ्यू। फाइनल्ली बल्ल मान्छे देखियो है।
जोकरको देखेँ मैले।
What is this guys? What is this? बाबारे, ऊ त्यहाँ पुग्नुपर्छ है। So let's go. So let's go guys. Finally Latarambeshwar Mahadev की जय। सो खुड्किलो ओर्लिँदै हा हा यस्तो दामी देखिरहेछ नि, हेर्नु न त्यो कुहिरो हुस्सुहरू उडेको। वाउ, एकछिन छेकिहाल्दो रहेछ क्या यो
आउने जाने
हुस्सु कुहिरोले। हामीसँग ब्याट्री पनि 20% छ अनि स्टोरेज 8 मिनटलाई छ, धेरै छैन। के को बोट हो यो? What's this guys?
नयाँ
फोहोरहरू चाहिँ यहाँ फालिदिनु अरे, फोहोर मलाई भनेको छ। अलमोस्ट आइसक्यो है एउटा मन्दिर। यही हो मेन मन्दिर।
के होला
What is this guys?
यो भाइहरू त छिटै आयो, के हो?
हामी त धेरै फास्ट आयौँ नि,
त्यही त,
हामी त अलमोस्ट तपाईँको 140
हामी लगभग आधी हुँदाखेरि हामीले देखाएको थियौँ तपाईँहरूलाई बाइकमा आएको, दुईवटा बाइक आएको होइन हो नि।
हो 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 140, हामीलाई 140 मिनट्स।
आमै how fast.
हामी त एकदम हिँडिरहने बानी छ के। सो त्रिशुल आयो, let's go भाइ। यो
आयो आयो, अब एकछिन वेट गर्नुपर्छ, क्लाउड जान्छ अनि क्लाउड आउँछ।
है फाइनल्ली
पर्दैन हौ हावा केटा,
हामीले त, मैले त फेरि एउटा एउटा धुदेऊ न यार, हामीले किन
सो लाइटर ल्याऊ भाइ,
एक एउटा त बाल्नु हुँदैन साले।
फालिहाल्यो।
केही हुन्न।
एकैचोटि सबैले समात्नु बालिदिने हो क्या, बुझेन?
अरू त्यो हामीले कहाँ एक एउटा
सबैले हाल्यो नि त्यहाँ हालिदिउँ होइन,
ए मलाई खोइ
आऊ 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 आऊ, बल्यो बल्यो बल्यो,
बल्ल बल्ल खोइ बल्ल छैन।
छैन छैन छैन,
र देखाउनु पर्ने बाल्नेलाई।
छिटो छिटो
ल ल सबतिरबाट छेकिसक्यो।
ल है।
ओम
लट्टारम्बेश्वर महादेव के, लट्टारम्बेश्वर महादेव के।
जय जय।
ल चान्चुन पनि हाल्नुपर्ने होला त।
ल है त।
चान्चुन अलिअलि हालिदिउँ न। पानी परिरहेछ, हामी चाहिँ पूजा गरिरहेछौँ।
10 10को भन्दा अलि बिर्सेछु। यो खाँदा नि हुन्छ, प्रसाद हो यो त पहिला।
अहिले प्रसाद लाने हो क्या पूजा।
ओम ल सबैको भलो गरौँ, रक्षा गरौँ।
ल महादेव रक्षा गर प्रभु, सबैको रक्षा गर। ल ल यो त्यहाँ राख्यौँ, अब एक एकवटा लगाउँ।
ल ओम
ल लगाऊ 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 ल भाइ, मेरो
ल
त्यहाँ चढाएको पहिला
लागि चढाइदिए, यो म लगाउँछु। ल रक्षा गर महादेव,
चाहेको जति सबै।
सबैको राम्रो होस्, हामीलाई सपोर्ट गर्नु होला
ल छाता चाहिँ ल्याउने हामीले।
अब तिमीलाई के के चाहिने हो?
सबैले है। हामी चाहिँ यहाँ एक्सप्लोर गर्न भनेर यहाँसम्म आएछौँ, सो माया देखाइदिनु होला।
यही उसले गरेर हो क्या,
वाइड एङ्गल हो यो होइन?
तिमी आइरहेछौ थोरै।
अल्ट्रा वाइड सबैको, हाम्रो भ्युअर्सहरूको, हाम्रो सब्सक्राइबर्सहरूको
Just get to the destination होइन, जे भए पनि 1 घन्टा लागोस् 2 घन्टा लागोस्
बहुत मजा आयो रे, तर
तर जे भने नि यहाँसम्म आउनु चाहिँ धेरै सङ्घर्ष गरियो है केटा हो,
पुग्न पर्यो। ल
लास्टै गरेछ।
जीवनमा अनुभव नि गरियो।
या एक्ज्याक्टली। ल हाम्रो प्यारा प्यारा भ्युअर्सहरू, सब्सक्राइबर्सहरू हेर्नुहोस्, आज तपाईँहरूलाई हामीले कहाँ ल्याएको छौँ?
किन
लट्टारम्बेश्वर महादेव। बहुत जाडो भयो अब त प्रभु। लट्टारम्बेश्वर महादेवलाई हेर्नुहोस्।
रन रन। अब त जाडो, क्रेजी जाडो भयो त।
आउँदाखेरि चाहिँ खाएर आउँ है साथीहरू, खाएर आउँ, पानी चाहिँ लिएर आउनुपर्छ।
यसो अलिक खाएर यसो केही बोकेरहरू आउनु होला, नत्र गाह्रो पर्ने रहेछ अलि।
अनि बी अवेर अफ जुगा है,
जुका चाहिँ बहुत लाग्ने रहेछ।
सर्प छ।
भ्लग चाहिँ यहीँबाट एन्ड गर्नेवाला छौँ। सो ब्याट्री पनि छैन, स्टोरेज पनि छैन, अब लियौँ भने पनि मोबाइलबाट लिनेछौँ।
सो
So stay tune, do subscribe.
stay tuned next भ्लगमा
छैन गरेर छैन भने, सब्सक्राइब गरेर छैन भने, न्यू भ्युअर्सहरू हुनुहुन्छ भने प्लिज do subscribe. अरू भ्लग्सहरू च्यानल हाम्रो भिडियोजहरू पनि हेर्नु होला, माया देखाइदिइरहनु होला अलवेज। हामी यसरी नै यस्तो नयाँ नयाँ ठाउँमा गएर एक्सप्लोर गर्नेछौँ, रमाइलो गर्नेछौँ। Keep loving, keep supporting.
Hope you guys.
Full and foggy, full and फगीमा छौँ। यो भ्यू देखाउँछु म त।